दर्शकवृन्द नमस्ते। केन्द्रदेखि प्रदेशमा समेत शक्तिशाली सरकार बनेको झन्डै एक वर्ष हुँदैछ, तर जनअपेक्षा अनुसार कामै हुन नसकेको मात्र होइन, किचलो र गुनासाका थुप्रो देखिन थालेको छ। दुई तिहाईको सरकारले पनि कामै गर्न सकेन भन्ने परिस्थिति उत्पन्न हुने खतरा बढेर गएको छ। सङ्घीय प्रणालीमाथि नै प्रश्न उठ्न थालेका छन्। यस्तो अवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न र सुखी नेपाली समृद्ध नेपालको नारा सफल पार्न एकताबद्ध हुनपर्ने नेकपाभित्र आन्तरिक विवाद किन चर्किँदैछ? दुई ठूला दलबीच एकताले पूर्णता नपाउँदै शीर्ष नेताहरूबीच अविश्वास र असमझदारीको सङ्केत के हो? प्रधानमन्त्री, उपप्रधानमन्त्री र पार्टीकै उच्च तहमा रहिसकेकाहरू जो नेकपाका सचिवालय सदस्य पनि छन्, तिनले नै हाम्रो अपमान भयो भनेर बालुवाटारबाट बाहिरिनु परेपछि आम नेपालीले सम्मानित भएको महसुस कसरी गर्ने त? यिनै जिज्ञासा आज हामीले कार्यक्रम फायर साइडमा नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ समक्ष राखेका छौँ। Narayan Kaji, welcome to Fireside.
धन्यवाद हुसेनजी।
निकै पछि भेट भयो।
हजुर हजुर,
र आजको कुराकानी केही समय अगाडि, 3 दिन अगाडि तपाईँ माधव नेपालजी, झलनाथजी र वामदेवजी सचिवालय बैठकका लागि बालुवाटार पुग्नुभयो र तपाईँहरू समयमा काम कारवाही सुरु भएन भनेर बाहिर निस्किनु भयो भनिन्छ। कारण त्यही समय मात्रै थियो कि के थियो?
त्यो नै हो। वास्तवमा चाहिँ यो घटना सामान्य लाग्छ, तर यो ठुलो महत्त्वको विषय हो भन्ने मलाई लागेको छ। एक त नेपालमा, नेपाली समाजमा समयलाई ख्याल नगर्ने, समयमा काम नगर्ने, समयमा ध्यान नदिने धेरै ठुलो प्रवृत्ति समस्याको रूपमा छ। अनि समयमा आफू नपुग्ने, समयमा काम नगर्ने, त्यसपछि नेपाली समय त हो नि भनेर देशलाई नै अपमान गर्ने एउटा प्रवृत्ति नेपाली समाजमा चरम रूपमा व्याप्त छ। यसै सिलसिलामा हामीले हाम्रो पार्टीलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने सवालमा समयलाई ध्यान दियौँ भनेर छलफल गरेको थियौँ। यद्यपि यो छलफल गर्नुपर्ने विषय थिएन पहिला, तर छलफल गरेर हामीले के निर्णय गरेका थियौँ भने समयमा बैठक सुरु गर्ने, 15 मिनटसम्म पर्खन सकिने, कथम कदाचित अध्यक्ष वा नेतृत्वको विशेष आपतकालीन काम पर्यो भने बैठक केही समय पर्खनु पर्ने पनि हुनसक्छ थप, त्यसो भयो भने खबर गर्ने भन्ने हामीले निर्णय गऱ्यौँ। तर त्यो दिन हामी समयमा पुग्यौँ, 15 मिनट पर्ख्यौँ र अझ थप पर्खनु पर्ने कुनै खबर पनि आएन। त्यस कारण पहिलाकै निर्णयको मर्म अनुसार हामीले चाहिँ बैठक कक्ष छोड्यौँ।
समय मात्रै समस्या हो कि मनसाय र नियतमा पनि अलिअलि खोट छ?
मैले समयको पालना भएन भने नै त्यो बैठक कक्षबाट हामी निस्कनुको चाहिँ मुख्य कारण हो। हामीले नै निर्णयको गरेको निर्णयलाई स्मरण गराउन खोजेको हौँ, त्यसलाई क्रियान्वयन गर्न गम्भीर ध्यान आकर्षण गराउन खोजेको हौँ र पार्टीलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्छ है भन्ने कुरामा चाहिँ जोड दिन खोजेका हौँ। र परिणामत हाम्रा आम कार्यकर्ताहरूलाई पनि र नेपाली समाजमा पनि समयको महत्त्वको बारेमा लिडरहरूले अहिले पनि चाहिँ एउटा पहलकदमी गर्नुपर्ने अवस्था छ र समयलाई सबैले ख्याल गरौँ भनेर यसले एउटा सन्देश पनि दिन खोज्यो।
तर यसको एलाबोरेसन जस्तो सुकै भए पनि एउटा आम जीवनले चाहिँ प्रधानमन्त्री चाहिँ तपाईँहरू जस्तो स्टलवर्थ नेकपाका लिडर्सहरूले गभर्मेन्टको भेमेन्टली चाहिँ नि आलोचना गर्दै हिँडेको, साथ सहयोग नभएको भन्ने किसिमको कता कता आरोप लगाइरहेको जस्तो हामी बुझ्छौँ। र तपाईँहरू चाहिँ प्रधानमन्त्रीले हामी जस्तो नेताहरूलाई पनि एउटा चाहिँ नि अहम भूमिका खेलिरहेका नेताहरूलाई वास्तै गरेन, अलिकति बेला बेलामा हेप्यो पनि भन्ने तपाईँहरूको मनसाय पनि छ।
होइन, सबैको महत्त्व सबैले बुझ्नुपर्छ, सबै लिडरहरू हुन् एउटा कुरा त। दोस्रो कुरा लिडरहरूको मात्रै प्रश्न होइन, हरेक ठाउँमा हामी समयमा कार्यक्रम सुरुवात नगर्ने एउटा प्रवृत्ति बस्न गएको छ। समयलाई ख्याल नगर्ने, समयमा काम सुरु नगर्ने प्रवृत्तिले राष्ट्र फेर्न गाह्रो हुन्छ। त्यस कारणले यो सामान्य कुरा होइन, सामान्य घटना त सामान्य जस्तो देखिन्छ, तर यो चाहिँ समयलाई महत्त्व दिने र कामलाई व्यवस्थित गर्ने यो पहल कदमी हो नि त, यो कसैका विरुद्ध होइन, यो हामी आफै सबैलाई सचेत पार्ने अभियान पनि हो यो।
त दुवै पक्षको कुडिएको मन चाहिँ नि अस्तिको बालटारमा देखिएको दृश्यमा अलिकति विस्फोट भयो भनेर बुझौँ त्यसो भए।
त्यो दिन हाम्रो त्योभन्दा पहिला त्यस प्रकारको कदम चालिएको थिएन। त्यो बेलामा चाहिँ हामीले भएन अलिकति ठोस पहल कदमी गर्नुपर्छ भन्ने अन्तर्गत त्यो कदम चालिएको हो। म फेरि जोड दिएर भन्न चाहन्छु, त्यो हाम्रो सम्माननीय प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी ओलीका विरुद्ध पनि होइन, अरू कसैका विरुद्ध पनि होइन, बरु पार्टीलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नका निम्ति हामीले जहाँ जहाँ कमजोरी छ त्यसलाई सच्याउन ठोस र प्रभावकारी पहल कदमी गर्नुपर्छ भन्ने दिशातिरको यो कदम हो।
नारायण काजीजी, घटना जस्तो सुकै भए पनि एउटा आम जीवनले कौतूहलता राखेर सुन्न पनि चाहेको छ जस्तो लाग्छ। तपाईँहरू निस्किनुभयो, ठिक छ, समयलाई नै एउटा चाहिँ नि मेन इस्यु बनाएर तपाईँहरू निस्किनुभयो, तर त्यसपछि अध्यक्षद्वय प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँहरूको कुनै किसिमको टेलिफोनिक अथवा कुनै किसिमको त्यो दिनका घटनालाई लिएर विमर्श भयो?
होइन, अध्यक्ष कमरेड प्रचण्डसँग त मेरो भेटेर नै कुराकानी भयो। उहाँले यसलाई चाहिँ बुझ्नु नै भएको छ, यो स्पिरिट सामान्यतया हो। उहाँहरू कुनै काममा हुनुहुन्थ्यो भने पनि त्यहीँ बालुवाटारभित्र हामीलाई यसो खबर गरिदिए भए त हामी पर्खन्थ्यौँ नि, होइन, केही कुरा भएन त्यो। तर यो प्रवृत्ति नबनोस् भन्नका निम्ति हामीले सचेत गर्ने पहल कदमी मात्रै हो यो। अध्यक्ष कमरेड प्रचण्डसँग त मेरो राम्रै कुरा भयो, उहाँले विषयलाई गम्भीरतालाई महत्त्वलाई बुझ्नु भएको छ। अब प्रधानमन्त्री अलिक बढी नै व्यस्त हुनुहुन्छ र त्यस कारणले कहिले कहिले समय माग्दाखेरि पनि समय चाहिँ व्यवस्थापन गर्न सचिवालयले सके जस्तो मलाई लाग्दैन। त्यस कारणले प्रधानमन्त्री कमरेडसँग चाहिँ यो बारेमा कुरा हुन पाएको छैन।
तपाईँहरूको कम्पोजिसन अलिकति अप्ठ्यारै किसिमको छ। दुईजना अध्यक्ष बनाउनु भएको छ पार्टी एकताको नाममा र एकजना अध्यक्ष मुलुकको प्रधानमन्त्री पनि हुनुहुन्छ, होइन?
हजुर,
अब एकैछिन यसलाई अलिकति माइन्युटली केलाउने प्रयास गरौँ न। प्रधानमन्त्रीको सचिवालयको रोस्टर मेन्टेनेन्स अथवा टाइम म्यानेजमेन्ट ठिक छैन?
त्यो बारेमा अलि बढी ध्यान दिनुपर्ने आवश्यकता चाहिँ छ। सबभन्दा पहिले त प्रधानमन्त्री स्वयं नै ध्यान दिनुपर्छ, सचिवालयले ध्यान दिनुपर्छ। समयलाई ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्ने हो भने अरू काम पनि हामीले ठिक ढङ्गले बढाउन सक्दैनौँ। हामीले समयमा चाहिँ कुनै कार्यक्रममा उहाँहरू उपस्थित हुनु भएन भने उहाँहरू चाहिँ निरर्थक बसिरहनु भएको छ भन्ने त कहिले पनि भन्न सक्दैनौँ नि, त्यो त हुँदै होइन। उहाँहरू जसले चाहिँ यत्रो जीवन चाहिँ देश र जनताको निम्ति, मुक्तिको निम्ति सङ्घर्ष गर्नुभयो, अहिले राष्ट्रले जिम्मेवारी दिएको छ, जनताले जिम्मेवारी केही नै काम गरिराख्नु भएकै हुन्छ, तर समयको व्यवस्थापन ठिक ढङ्गले गर्नु पर्यो, होइन? अरू पनि जोडिन्छन् त्यो समयको पालनामा नि। अरू चाहिँ जस्तो भनौँ न, स्थायी समितिको बैठक बोलायो, हामीले 3 घन्टा चाहिँ 2 घन्टा चाहिँ स्थायी समितिको सदस्यलाई हामीले चाहिँ बैठक नगरेर त्यत्तिकै राख्यौँ भने कति घन्टा खेर गयो भन्नुहोस् त। अनि त्यसले अरू काम त्यस पछाडि स्थायी समितिको सदस्यहरू अरू काम हुन्छ कि हुँदैन? लिडरहरूको हामी चाहिँ कहिले चाहिँ सचिवालयको बैठक होला भनेर मात्रै पर्खेर बस्ने हो कि लिडरहरूको अरू पनि काम हुन्छन्, त्यसलाई म्यानेज गर्नुपर्छ कि पर्दैन? हामीले चाहिँ ठिक ढङ्गले यो दिन हाम्रो बैठक हुन्छ, आपतकालीन बैठक त जहिले पनि गर्न सकिन्छ, तर मोटामोटी चाहिँ बैठकको चाहिँ एउटा निश्चित सूची कहिलेसम्म हुन्छ, टाइम टेबल बनाउने, त्यो बेलामा खाली राख्न भन्ने, अनि बैठक टाइममा गर्ने, बैठकको एजेन्डाहरू पहिला नै निर्धारित एजेन्डाहरूमा छलफल गर्ने, अनि त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउने पहल गर्ने, यसलाई व्यवस्थापन पक्ष हो नि त। यो व्यवस्थापन त ठिक नगरिकन अरू यो राष्ट्रको व्यवस्थापन गर्न सकिन्न नि त।
अहिले यो डिस्कस गरिरहेको टपिकको ब्याकड्रप हेर्ने हो भने तपाईँहरूले चुनाव ताका र त्यसभन्दा अगाडि नै प्रयास गरे अनुरूप पार्टी एकताको घोषणा गर्नुभयो र पूर्व माओवादी केन्द्र र पूर्व एमालेको एकीकरणपछि नेकपाको गठन भयो भनियो, तर पार्टी एकीकरणले पूर्णता पाइसकेको छैन।
सही कुरा हो, सही कुरा हो। हामीले पार्टी एकता गरेको 6.5 महिना भइसक्यो। यो अवधिसम्म पनि हामीले केन्द्रीय समिति, स्थायी समिति र सचिवालय बाहेक प्रदेश कमिटीलाई पनि वास्तवमा पूर्णता दिन सकेका छैनौँ। पूर्णता त हामीले एक अर्थमा दियौँ, तर त्यसलाई स्थायी समितिले पारित गरेर क्रियान्वयनमा लैजानै छ। त्यस पछाडि हामीले जिल्ला कमिटीको नेतृत्व र जिल्ला कमिटीको एकीकरणलाई पूर्णता दिन पनि सकेका छैनौँ। त्यस्तै जनवर्गीय सङ्गठनको एकीकरण पनि गर्न सकेका छैनौँ। केन्द्रीय समितिका यत्रा सदस्यहरूको कार्यविभाजन पनि गर्न सकेका छैनौँ।
त्यही त, अब यत्रा कामहरू बाँकी रहँदा रहँदै तर टप लिडरसिपमा एक किसिमको तिक्तता त देखियो नि।
त्यस कारणले तिक्तता त म भन्दिनँ यसलाई, यो तिक्तता होइन। हेर्नुहोस्, हामीले यो घरमा चाहिँ खाना पकाउन भनेर जम्मा भएको छौँ।
तपाईँहरू ब्याकडोर पनि त प्रयोग गर्न सक्नुहुन्थ्यो नि, प्रेसबाट निस्किनु भएको छ नि तपाईँहरू।
एकछिन एकछिन भूषणजी, होइन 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 होइन, खाना पकाउन भनेर जम्मा भएको छौँ। अनि चाहिँ त्यो अगुल्ठो, त्यो आगो बाल्ने बेलामा ठासठुस ठासठुस नगरिकन, नठोकाइकन बोल्दैन।
त्यो बलाए बलले चाहिँ ल घरै खरानी पार्न लाग्यो भन्नु त भएन नि, त्यो खाना चाहिँ राम्रोसँग पकोस् होइन, हामी जसको लागि बस्या हौँ भनेर औँठो यताउता हिर्काएपछि मात्रै त्यो बल्छ। त्यस कारणले पार्टीभित्र कतिपय विषयहरूमा छलफल गर्ने, त्योभन्दा माथिल्लो स्तरमा अलिकति सङ्घर्ष गर्ने पनि गरेपछि मात्रै पार्टी चाहिँ रूपान्तरण हुन्छ। पार्टीमा सबै सचेत हुन्छ नि, नथाहा पाइकन मानिस के अध्यक्ष कमरेडहरू एकदम नियतमा एकदम सफा हुनुहुन्छ, तैपनि अब्जेक्टिभली कसैले पनि केही भन्दैन, ठिकै छ, एक घन्टा पछाडि गयो भने भयो, 2 घन्टा पछाडि गयो भने भयो, अरूसँग सल्लाह गरे पनि भयो, नगरे पनि भयो भन्ने भयो के भने त्यसको प्रवृत्ति बन्न जान्छ। त्यो उहाँहरूको चाहिँ वैयक्तिक नियतजन्य दोष नहुन पनि सक्छ, तर त्यस्तो हुँदै गयो भने अरूको कमजोरी हुन्छ। हामी किन आलोचनात्मक चेतकृत हुन सकेनौँ, हामीले किन टाइममा कुरा उठाउन सकेनौँ, हामीले किन सच्याउन जोड गरेनौँ भन्ने पनि त हुन्छ। त्यसैले पार्टीमा, त्यसमाथि पनि कम्युनिस्ट पार्टीमा यस्ता प्रकारको विषयहरूमा अन्तरसङ्घर्ष भएन भने पार्टी चाहिँ रूपान्तरित हुँदैन, पार्टी व्यवस्थित ढङ्गले परिचालित हुँदैन र पार्टी पार्टी जस्तो गतिशील हुँदैन। त्यस कारणले यो स्वाभाविक छ, यो हुनुपर्छ, बरु भएको छैन, गल्ती भएको छ।
तपाईँको कुरा बुझ्दाखेरि, तपाईँको कुरा सुन्दाखेरि बालुवाटारको टाइम म्यानेजमेन्ट पनि वा त्यसको व्यवस्थापन पनि खासै प्राइम मिनिस्टेरियल अफिसको जस्तो व्यवस्थापन छैन जस्तो कुरा गर्नुभयो तपाईँले।
अझै ध्यान दिनुपर्छ, हेर्नुहोस् त्यो कुरा सही हो
अनि पार्टीको पनि त्यस्तै त्यस्तै हविगत तपाईँ देखाइरहनु भएको छ, तर 2/3 सरकार छ तपाईँहरूको, एउटा स्ट्रङ बेसमा बसेको सरकार छ।
एकदम।
यो अहिलेको जुन बेथितिको कुरा हामी गर्ने प्रयास गरिरहेका छौँ नि, त्यो बेथितिको रिफ्लेक्सन यो सरकार सञ्चालनमा परेको छ कि छैन?
होइन, सरकारले अहिलेको जुन लक्ष्य छ, विशेषतः सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य, त्यो हासिल गर्न केही पहल कदम त अगाडि बढाएको छ होइन, त्यो सकारात्मक पनि छ। त्यो बारेमा अहिले समय भएछ भने तपाईँसँग फेरि चर्चा गर्छु। तर तपाईँले भन्नुभएको अनुसार मतलब व्यवस्थापन ठिक ढङ्गले हुनु र नहुनु त पार्टी व्यवस्थापन होस्, सरकार व्यवस्थापन होस्, कुनै न कुनै असर त परिहाल्छ। त्यस कारणले पार्टीको व्यवस्थापन र सरकारको व्यवस्थापन, पार्टीको सञ्चालन र सरकारको सञ्चालन दुवैमा हामीले अझै बढी व्यवस्थित गर्न, विधिसम्मत गर्न, संस्थागत गर्न होइन मेहनत त गर्नुपर्छ।
अब स्थायी समिति पनि बस्दैछ होइन 29 गते,
बस्दैछ हजुर।
अब तपाईँहरू नभएको बैठकले त्यो निर्णय गर्यो नि त,
जे होस्, अध्यक्ष दुईटाले निर्णय गर्नुभयो, त्यो औपचारिक बैठक हो, अनौपचारिक बैठक थाहा छैन। सामान्यतया हामीले पहिला गरेको निर्णय अनुसार नै हामीले बैठक कक्ष छोडेर हिँडेको कारणले गर्दाखेरि त्यो बैठक त्यतिखेरै बस्न त मिल्दैन, तैपनि म त्यसलाई ठुलो रूपमा लिन्न
निमन्त्रण त आइसक्यो कि फेरि त्यहाँ पनि 29 गते पनि फेरि आइसक्यो,
होइन। आइसक्यो 29 गते स्थायी समितिको बैठकको निमन्त्रण आइसक्यो, त्यो बैठक बोलाउनु पर्थ्यो, बोलाउने निर्णय सही भएको छ होइन।
फेरि त्यहाँ पनि हामीलाई थाहै भएन, हामीलाई खबरै नगरिकन चाहिँ
तैपनि विधिको हिसाबले मतलब विधिमा अब चलौँ, बहुमतले भने हामीले निर्णय गर्छौँ भनेर थाल्नु भएको भने त्यसलाई सकारात्मक लिन्छौँ। यद्यपि बैठक समयमा सुरु नगरेको कारणले लिडरहरूले बैठक कक्ष छोडेको अवस्थामा त्यही बैठक गर्न त मिल्दैन सामान्यतया, तैपनि विधि पद्धतिमा जाउँ भनेर सुरुवात गर्नुभएको हो, बहुमतले बैठक गर्नुभएको हो भनेदेखि त्यो प्रक्रियालाई हामी सकारात्मक मान्छौँ र स्थायी कमिटीको बैठक गर्नै पर्ने थियो, त्यो स्थायी कमिटीको बैठक बोलाएर ठिक भएको छ, राम्रो भएको छ।
तपाईँहरूले सचिवालयको बैठक बालुवाटारमा गर्नुहुन्छ, ठिकै हो त्यो कि पार्टी कार्यालय छैन र?
होइन, कहिले कहीँ प्रधानमन्त्री नै पार्टी अध्यक्ष हुनुभएको कारणले गर्दाखेरि समयको आकस्मिक बाध्यताहरूले गर्दाखेरि बालुवाटारमा गर्नै हुन्न भन्ने त म यान्त्रिक रूपमा लिन्न, तर नियमगत हिसाबले सधैँ बालुवाटार बैठक बस्ने गर्नु चाहिँ उपयुक्त छैन र पार्टी बैठककोहरूको बैठक पार्टी कार्यालयमै गर्नु उपयुक्त हुन्छ भनेर हामीले सुझाव पनि दिएका छौँ। त्यसैले तपाईँ स्थायी समितिको बैठक त त्यही नै हुँदैछ पार्टी कार्यालयमा।
पार्टी कार्यालयमा हुँदैछ।
यो ठिकै कुरा हो, जनताले सुझाव दिएका छन् भने राम्रै हो।
अब एउटा कम्युनिस्ट, नेपाली कम्युनिस्टहरूको हिस्ट्रीलाई एकछिन खोदल्ने हो भने इन्कम्बेन्ट प्रधानमन्त्रीलाई कमजोर बनाउने, उसको तख्ती हल्लाउने, उसलाई पदबाट हटाउने षड्यन्त्रहरू पनि कम्युनिस्ट पार्टीभित्रै भएका दृष्टान्तहरू नेपाली कम्युनिस्ट हिस्ट्रीमा देखिएको छ। यद्यपि प्रजातन्त्रवादीहरूको पनि त्यस्तो,
संसदीय सरकारहरूमा, संसदीय व्यवस्थामा भन्नु न।
ल त्यसै भनौँ, सो त्यो त कतै त्यो खिचडी त पाकिरहेको छैन कतै।
म एकदम किटेर भन्न चाहन्छु, दुईटा कुरामा कुनै पनि हालतमा यताउता हुँदैन। एउटा, यो पार्टी एकता निष्कर्षमा पुग्दैन कि, महाधिवेशन नहुँदै यो पार्टी एकता भङ्ग पो हुन्छ कि भन्ने कुरा गलत साबित गर्छौँ। यो पार्टी एकतालाई सुदृढ गर्छौँ, पार्टी एकतालाई हामी सफल पार्छौँ र शक्तिशाली पार्टी निर्माण गर्छौँ। दुई, यो सरकारलाई असफल पार्ने वा यो सरकार परिवर्तन गर्ने कुरा हुन सक्दैन।
यही सरकार अगाडि बढ्छ। यो सरकारलाई हर हालतमा हामी सफल पार्छौँ। त्यस कारणले हाम्रा सबै विचार, हाम्रा सबै क्रियाकलाप यो पार्टी एकतालाई सफल पार्न, पार्टीलाई सुदृढ बनाउन, यो सरकारलाई सफल पार्न र यो सरकारले जुन जिम्मेवारी पाएको छ सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य हासिल गर्ने, त्यो पुरा गर्नलाई हुनेछ।
अब यो तपाईँले अहिले दिइरहनु भएको उत्तरहरू अलिकति ट्रिकी छन् जस्तो लाग्छ मलाई।
ट्रिकी छैन, एकदम प्रष्ट छ र दृढ छ।
यो सरकार भन्नाले केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको सरकार भन्नुभएको कि नेकपाले नेतृत्व गरिरहेको सरकार भन्नु?
मैले केपी ओली कमरेडले नेतृत्व गरेको सरकार नै भनेको छु। यो सरकार अहिले परिवर्तन गर्ने वा यो सरकारलाई असफल बनाउने कुनै खेल हुन सक्दैन।
5 वर्षका लागि यो हल्लिँदैन,
त्यो राष्ट्रका विरुद्ध हुन्छ, जनताका विरुद्ध हुन्छ, अहिलेको आवश्यकताको विरुद्ध हुन्छ।
तर 50-50 पार्टनरसिपको कुरा छ भन्ने सुनिन्छ नि।
त्यो के भएको छ छुट्टै छलफल बेलामा होला, तर अहिले यो सरकारले भर्खर काम गर्न थालेको छ, 9 महिना भएको छ, सरकार परिवर्तनको कुराकानी गर्ने हुन सक्दैन। झन् यो सरकारलाई त असफल हुने छुट्टै छैन। त्यस कारण यो सरकारलाई असफल हुने त प्रधानमन्त्री केपी ओलीको सरकार असफल भयो भन्ने अर्थ लाग्दैन, नेकपाको सरकार असफल भयो त्यति मात्रै अर्थ लाग्दैन। यत्रो ठुलो परिवर्तन पछाडि आफैले संविधान बनाएर त्यो संविधान अन्तर्गतको चुनावबाट निर्वाचित यत्रो बहुमतको सरकार असफल भयो भने यो देश परिवर्तन होला त भन्ने अर्थ लाग्छ।
तर तपाईँको
त्यस कारण हर हालतमा सफल बनाउनुपर्छ।
किटान र जनअपेक्षाको बिचमा एउटा ठुलो खाडल परिसक्यो। जनअपेक्षा कहाँ छ? सरकारको पर्फर्मेन्स त्यो जनअपेक्षातिर चाहिँ नि तेर्सिएको छैन भन्ने आलोचना त जताततै छताछुल्लो छ नि,
त्यो आलोचना, जनताको आलोचनालाई हामीले अन्यथा मान्नु हुँदैन।
जायज छैन त्यो आलोचना।
यो सरकारले केही सकारात्मक पहलकदमी गरेको छ, त्यो कुराले परिणाम जनताले आफ्नै काखमा, आफ्नै पोल्टामा आफ्नो जीवन फेरिने गरी पाइसकेका छैन। त्यस कारणले खोइ त भन्ने पनि छ। एउटा केही कमी कमजोरीहरू पनि जनताले देखाएको छ, त्यसप्रति सचेत गराउने काम पनि भइरहेको छ। एउटा त अपेक्षा धेरै छ र त्यो अपेक्षालाई पुरा गर्न त्यति सजिलो छैन। दोस्रो कुरो, जति सम्भव छ हामीले सामाजिक न्यायसहितका समृद्धिको लक्ष्य त पुरा गर्नै पर्छ। त्यसको निम्ति सरकारले के पहलकदमी गरेको छ, जस्तो सरकारको पहलकदमीमा स्वतन्त्र परराष्ट्र नीतिको क्रियान्वयन र दुवै छिमेकी मुलुकहरूसँग समन्वयकर्ताको आधारमा सम्बन्ध स्थापित गर्ने भन्ने पहलकदमी सकारात्मक नै हो प्रारम्भमा, होइन, त्यसले राम्रै काम गरेका छ। आफ्नो देशको हितलाई केन्द्रबिन्दुमा राखेर नेपालीले नै फैसला गर्नुपर्छ है, अब अरू होइन भन्ने यो पहलकदमी यो सरकारको छ। दोस्रो चाहिँ यसले के गर्यो भने संविधानले प्रदान गरेका मौलिक अधिकारहरू, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्पूर्णता, आवास जस्ता मौलिक अधिकारहरूको क्रियान्वयनको निम्ति कानुन बनाउनै पर्थ्यो। यसमा ध्यान केन्द्रित गर्यो सरकारले, त्यो कानुन बनाउने काम सकियो। तेस्रो, सङ्घीय संरचनामा देश पहिलोपटक गएको छ। पहिलोपटक हामी सङ्घीयताको अभ्यास गर्दैछौँ। त्यो सङ्घीयताको अभ्यास गर्ने सवालमा हामीले एकात्मक राज्य सञ्चालन गरे जस्तो सरल हुन्छ भनेर सोच्नु हुँदैन। सङ्घीयताको अभ्यास गरेका 30-40 वर्ष भइसकेका देशहरूमा पनि सङ्घीयताका चुनौतीहरू आउँछन्। सङ्घीयतालाई अझै परिमार्जन गर्नुपर्ने हुन्छ, त्यसलाई समाधान गर्दै जानुपर्ने हुन्छ। र अहिले सङ्घीयताको पहिलो अभ्यासको क्रममा सरकारले सङ्घीय कानुनहरू बनाउने, प्रादेशिक कानुनहरू बनाउने प्रक्रियातिर प्रदेश सङ्घका सरकारहरू, प्रदेश सभा, प्रतिनिधि सभाहरूले गरिराखेका छन्। त्यस पछाडि चाहिँ अहिले चाहिँ बिस्तारै चाहिँ यो प्रशासनिक पुनर्संरचनाको काम पनि गरिराखेका छ, त्यो पनि त्यो क्षेत्र गइराखेका छ। अनि के यो कामहरू गर्नै पर्थ्यो, यो कामहरू गरेको छ, तर यसले तुरुन्तै परिणाम दिँदैन। तर यो नगरिकन परिणाम आउँदै आउँदैन, त्यो एउटा।
यो लङ टर्म गोलसँग गाँसिएका सरकारका कामहरू
र अर्को कुरा सामाजिक सुरक्षा कार्यक्रम सरकारले चाहिँ सकारात्मक पहलकदमी गरेको छ। अब विदेशमा जाने र वैदेशिक रोजगारी गरेर नेपालमा फर्केका, सिप सिकेर फर्केकाहरूलाई चाहिँ लोन दिने प्रक्रिया त थालनी गरिसक्यो, होइन। अब उच्च शिक्षा लिएका तर आफ्नो चाहिँ कुनै अर्को जागिर नखाएका, होइन, रोजगारीमा नभएकाले स्वरोजगारी गर्न चाहन्छ भने सर्टिफिकेट धितो राखेर ऋण लिने प्रक्रिया सुरुवात गर्छ। के सकारात्मक पहलकदमीहरू भएका छन्। तर नेपाली जनताले अपेक्षा गरे अनुसार र आज नेपाली समाजको आवश्यकता अनुसार जुन तीव्रतामा गुणात्मक ढङ्गले काम हुनुपर्थ्यो त्यसमा चाहिँ सन्तुष्ट हुने, पुरै सन्तुष्ट हुने स्थिति बनिसकेको छ भन्ने होइन। त्यसप्रति हामीले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ र कमी कमजोरीलाई सच्याएर अझ सरकारलाई परिणाममुखी र प्रभावकारी बनाएर अगाडि बढ्नु।
अब परिणाममुखी कामहरू गर्नलाई सरकार उद्यत छ भनेर तपाईँले अहिले दिइरहनुभएका चाहिँ नि दलिलहरूलाई मान्ने हो भने डे टु डे अफेयर्समा, जस्तै कि केही समय अगाडि मात्र सम्पन्न एसिया पेसिफिक जुन सम्मेलन भयो अनि प्रधानमन्त्रीले जसरी चाहिँ नि एउटा सम्मान ग्रहण गर्नुभयो त्यो त साह्रै आलोचित भयो नि। परराष्ट्र नीतिको तपाईँले कुरा गर्नुभयो, त्यो परराष्ट्र नीतिसँग गाँसिएको समिट त थिएन।
अब मैले हाम्रो पार्टीले यसबारेमा छलफल गरेर औपचारिक कुनै निर्णय गरेको यो सम्मेलन होइन, तर सरकारको जुन प्रकारको संलग्नता यो सम्मेलनमा देखा पर्यो त्यो कोणबाट संलग्नता सहित यो सम्मेलन गर्नुपर्ने, यो सम्मेलनमा त्यो सक्रियतासहित भाग लिनुपर्ने प्रकारको सम्मेलन होइन भनेर मैले पार्टीको बैठकमा यो छलफल प्रारम्भ भएको कुरा देखिन थालेपछि नै आपत्ति गरेको थिएँ, यतातिर जानु हुँदैन हामी भनेर। किनभने मेरो पहिलाको अनुभव पनि छ।
केही समय अगाडि मात्र सम्पन्न एसिया पेसिफिक जुन सम्मेलन भयो अनि प्रधानमन्त्रीले जसरी चाहिँ एउटा सम्मान ग्रहण गर्नुभयो त्यो त साह्रै आलोचित भयो नि। परराष्ट्र नीतिको तपाईँले कुरा गर्नुभयो, त्यो परराष्ट्र नीतिसँग गाँसिएको समिट त थिएन।
मैले हाम्रो पार्टीले यसबारेमा छलफल गरेर औपचारिक कुनै निर्णय गरेको यो सम्मेलन होइन, तर सरकारको जुन प्रकारको संलग्नता यो सम्मेलनमा देखा पर्यो त्यो कोणबाट संलग्नता सहित यो सम्मेलन गर्नुपर्ने, यो सम्मेलनमा त्यो सक्रियतासहित भाग लिनुपर्ने प्रकारको सम्मेलन होइन भनेर मैले पार्टीको बैठकमा यो छलफल प्रारम्भ भएको कुरा देखिन थालेपछि नै आपत्ति गरेको थिएँ, यतातिर जानु हुँदैन हामी भनेर। किनभने मेरो पहिलाको अनुभव पनि छ है।
तर सरकारी कोर्ट अफ आर्म्स नै त्यो सम्मेलनलाई प्रयोग गर्ने अनुमति दिइसकेपछि त तपाईँहरूले जति नै विरोध गरे पनि आन्तरिक रूपमा यो सरकारी एन्डोर्समेन्ट त भइ नै हाल्यो नि।
होइन, मैले त्यो बेठिक भयो त भने नि, मैले बेठिक भयो भने नि त, मैले बेठिक भयो भने करेक्ट गर्ने त हेर्नुहोस्, यो सरकारको कुराका सन्दर्भमा पार्टीमा छलफल हुनु पर्यो, किन पार्टीको सरकार भावनाले सरकारले पनि आत्मसमीक्षा गर्नु पर्यो, दुईवटा बाहेक त अर्को उपाय छैन।
करेक्ट गर्ने कसरी त?
अब आइन्दा यस्ता कुराहरूमा चाहिँ सचेत हुने होइन, नचुक्ने दिशातिर जानु पर्यो भने पहिलाका कुराहरूको बारेमा नि कहाँनिर हामीले नलजगाइकन नहिचकिचाइकन कहाँनिर कमजोरी भयो त हाम्रो भनेर आत्मसमीक्षा गर्ने र त्यो आत्मसमीक्षाको निष्कर्ष चाहिँ ले आफू र अरूलाई पनि प्रशिक्षित गर्ने, त्यो बाहेक त अर्को कुनै उपाय छैन नि त।
स्थायी समितिको बैठकमा यो कुरा उठ्छ कि सेलायो सक्यो?
उठ्ला जस्तो किन अब उठ्ला जस्तो लाग्छ, किनभने स्थायी समितिको अरू कमरेडहरूले यो विषय उठाउनु भएको छ होइन। सचिवालयको तर्फबाट त मैले बहस गरेको थिएँ 6 महिना जुन बेला अगाडि जुन बेलामा यो चर्चा आयो त्यो बेलामा नै गलत हुन्छ भनेको थिएँ। त्यसपछि पनि सचिवालयको 2-3 वटा बैठकमा मैले भनेको थिएँ यो गलत भयो, यो फस्ने काम हुन्छ भनेर मैले भनेकै थिएँ। मेरो आपत्ति त त्यतिखेर थिँदै थियो, असहमति थिँदै थियो, अरू कमरेडले पनि यो कुरा उठाउनु भएको छ। त्यस कारणले यो पार्टीको छलफलको समीक्षाको एजेन्डा बन्न सक्छ।
अब नारायण काजीजी, तपाईँ पार्टीको प्रवक्ता हुनुभएको नाताले म केही अनकम्फर्टेबल प्रश्नहरू पनि सोध्न चाहन्छु। निर्मला पन्तको बलात्कार र हत्याको जुन घटना छ र जुन जुन किसिमको यसले एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय इस्युको रूप लिइसकेको छ, यसलाई सरकारी तौरबाट गरिनुपर्ने ह्यान्डलिङमा सरकार कहाँनिर चुक्यो?
होइन, यो दुःखद कुरा हो कि निर्मलाको हत्यारा अहिलेसम्म हामीले किटान गरेर कारवाही गर्न सकिराखेका छैनौँ, सरकारले त्यसो गर्न सकिराखेका छैन। तर सरकारले बताइराखेको छ कि हामी प्रयत्न गरिराखेका छौँ भनेर। तर सबैले बुझ्ने गरी सबैले चाहिँ ध्यानाकर्षित पनि गरिराखेको कुरा भने सुरुमै जुन बेलामा प्रमाण नष्ट गर्ने केही कामहरू भएको देखियो तुरुन्तै हामीले चाहिँ पहल कदमी किन गरेनौँ, तिनीहरूलाई कारवाही गर्ने किन लामो समय कुर्यौँ भन्ने एउटा त त्यहाँ मिसिङ पोइन्ट देखिन्छ, चुकेको त्यहाँ देखिन्छ। दोस्रो कुरा चाहिँ सरकारले एकजना व्यक्तिलाई पहिले नै यही हो हत्यारा, उसले साबिती बयान पनि दिएको छ भनेर चाहिँ सार्वजनिक गर्यो, त्यो झुटो साबित भयो। दुईटा चिज त्यहाँ देखा पर्यो। त्यस कारणले गर्दाखेरि यो दुईटा चिज त देखियो नै। अरू कुराहरूको हकमा सरकारले आफ्नो अनुसन्धान संयन्त्र कति राम्रोसँग परिचालन गर्यो भन्ने प्रश्न उठेकै छ। तर कहिलेकाहीँ यस्ता घटनाहरूको अनुसन्धान लामो समयसम्म पनि भइराख्ने विश्वमा पनि देखा परेको छ। त्यसो भनेर यसलाई हेलचक्राइ गर्न त मिल्दै मिल्दैन, कुनै पनि हालतमा मिल्दै मिल्दैन होइन।
त्यसमा सत्यता छ, तपाईँले भन्नुभएको कुरामा सत्यता छ।
तर पनि हामीले चाहिँ सकेनौँ, दुःखद कुरा हो।
तर गभर्मेन्टको ह्यान्डलिङ भन्नाले अब यो गृह प्रशासनसँग गाँसिएको मुद्दा हो र यसमा गृहमन्त्रीले त्यति बोल्नु भएको पनि सुनिएको छैन।
अहिले छिटै गरोस्,
जहाँ बोल्नु भएको छ उहाँले चाहिँ नि एक हप्ताको 10 दिनको के के बाचा बेला बेलामा गर्नुभएको हामी सुन्छौँ, त्यो आफ्नो ठाउँमा ठिकै होला। तर सरकारका अन्य मन्त्रीहरू जसको यो ज्युरिस्डिक्सनभित्र नपर्ला, फर इक्जाम्पल रक्षा मन्त्री पनि यो काण्डका बारेमा चाहिँ अब हत्यारा पत्ता लागिसक्यो, अब अनाउन्स गर्न मात्रै बाँकी छ भनेर भनिरहनु भएको छ। परराष्ट्र मन्त्री यसका बारेमा बोलिरहनुहुन्छ। यो कस्तो किसिमको यो समन्वयको कमी हो कि यो मन्त्री महोदयहरूको मुख मात्रै चिलाइरहेको हो कि?
होइन होइन, बरु समन्वय राम्रो भए रहेछ कि भनेर बुझ्नुहोस् न। गृह मन्त्रालयले पत्ता लगाइसक्यो होला, गृह मन्त्रालयले क्याबिनेटमा रिपोर्टिङ गर्यो होला, त्यसपछि अरू मन्त्रीहरूले पनि थाहा पाउनु भयो होला, यो त सार्वजनिक सरोकारको विषय भयो, गृहमन्त्रीलाई किन बोल्न लाउने, अब हत्यारा पत्ता लाग्दैछ भनेर गृह मन्त्रालयले रिपोर्ट गरे हुनाले चाहिँ भयो भनेर बुझ्ने कि समन्वय राम्रो भयो भनेर बुझ्ने कि, मलाई थाहा छैन।
तपाईँलाई के लाग्छ? पत्ता होइन,
किन म त हाम्रो उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीले के भन्नुभयो भने मैले सुनेको छैन, परराष्ट्र मन्त्रीले यो बारेमा के भन्नुभयो भने मलाई थाहा छैन हो।
पत्ता लागिसकेपछि त्यसको वक्तव्यबाजी गर्नुको सट्टा त जनतालाई तथ्य कुरा जानकारी दिनु राम्रो नि।
तर यति लामो गइसकेपछि अफाइन कुनै कुरा बोल्नुभन्दा चाहिँ अब एकैचोटि अपराधी पत्ता लगाएर त्यसलाई सार्वजनिक गर्नु र कारवाहीको दायरामा लैजानु नै उपयुक्त हुन्थ्यो, हुन्छ भन्ने चाहिँ मेरो पनि कुरा हो।
अब अर्को एउटा, तपाईँ परराष्ट्र मन्त्री पनि भइसकेको मानिस, भर्खरै समाचारमा आयो कि अस्ट्रेलियामा रहनुभएको नेपाली राजदूत मानव तस्करीको एउटा सङ्गीन आरोपमा झिकाइनुभयो र अहिले बयान लिइरहेको छ भनिन्छ। यो के को द्योतक हो?
होइन, यो बारेमा अहिले नै किटेर भन्न सकिने स्थिति बनिसकेका स्थिति छैन। यदि कुनै पनि राजदूत जो राज्यको त्यत्रो ठुलो जिम्मेवारी लिएर राष्ट्रको प्रतिनिधित्व गरिराखेका छ, कुनै पनि प्रकारको त्यस्तो अनियमिततामा, त्यस्तो गलत काममा संलग्न भएको प्रमाणित हुन्छ भनेदेखि विदिन ए मिनट राज्यले फिर्ता बोलाउनुपर्छ, पहिलो कुरा। र अब आइन्दा त्यस्तो प्रकारको घटनाहरू नघटोस् र भन्दा व्यक्तिको चयन राजदूत बनाउँदाखेरिको सही कसरी गर्ने भन्ने बारेमा ध्यान दिनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, यो घटनाको हकमा चाहिँ तथ्य के हो अझै पनि किटान भइसकेको छैन, छानबिन हुँदैछ, त्यो छानबिनलाई पर्खौँ। हाम्रो राजदूतज्यूले चाहिँ यो सबै गलत कुरा हो होइन, जुन अपराधीले चाहिँ प्रचार गरेको, क्यामोफ्लाइज गरेको घटना हो भनिरहनु भएको छ भने अरूले चाहिँ तथ्य यस्तो छ भनेर प्रस्तुत पनि गरिराखेका छ, त्यसको छानबिन होस्। त्यस्तो छानबिन भएर जे सही निस्कन्छ त्यसको आधारमा या त कारबाही या त चाहिँ अर्को पक्षलाई कारबाही गर्ने दिशातिर अगाडि बढाउँ।
नारायण काजीजी, अब अर्को एउटा, आज तपाईँले नै प्रधानमन्त्रीको पोजिसनलाई जसरी तपाईँले डिफेन्ड गर्नुभयो र प्रधानमन्त्रीको नेतृत्वको सरकारलाई पूर्ण रूपले काम गर्न दिनुपर्छ भन्ने जुन दलिल तपाईँले राख्नुभयो, तर अन the flip side प्रधानमन्त्रीको त्यो टिममा रहने मन्त्रीहरूको पर्फर्मेन्स, पार्टी प्रवक्ता भएको नाताले म सोध्न चाहन्छु, उहाँहरू पनि प्रधानमन्त्रीको पोजिसन जत्तिकै सिक्योर हुनुहुन्छ कि उहाँहरूको पर्फर्मेन्सका आधारमा अब सरकार रिसफल हुने मोडमा पुग्यो?
अहिले म व्यक्ति मन्त्रीहरूको बारेमा कुनै टिप्पणी गर्न चाहन्न।
जेनेरिकली त भन्न सकिन्छ,
म अहिले के भन्छु भने यो पार्टीको समीक्षाको विषय चाहिँ भन्छ। हामीले अहिलेको स्थायी समितिको कार्यसूचीमा पार्टी सञ्चालन र सरकार सञ्चालनको समीक्षालाई एउटा कार्यसूची बनाएका छौँ। हामी सरकारलाई अझ बढी प्रभावकारी र परिणाममुखी बनाउन चाहन्छौँ, सरकारलाई हर अर्थमा सफल बनाउन चाहन्छौँ। त्यसकारण सरकारको समीक्षा गर्नु भन्नुको अर्थ निर्मम आत्मसमीक्षा पनि हो। त्यस कारणले गर्दाखेरि त्यो पार्टीको समीक्षा बैठकबाट नै हामी उपयुक्त निष्कर्ष निकाल्नेछौँ।
तर एउटा अहिले जेनरली देखिएको प्रवृत्ति भनौँ, टप लेयर नेताहरू नै सरकारको भेमेन्टली आलोचना गरिरहनु भएको छ नि, होइन? अर्का अध्यक्ष
आलोचना भन्दा पनि सरकारलाई प्रभावकारी बनाऊ भनेर ध्यानाकर्षण गराइरहनु भएको छ भन्न उपयुक्त हुन्छ।
जसरी बुझौँ, ध्यानाकर्षणका रूपमा आलोचना वा आलोचनाका रूपमा ध्यानाकर्षण, जे भनौँ, तर अर्का अध्यक्ष प्रचण्ड अहिले अलिकति साइड लाइन्समा बसेर उहाँ साइलेन्ट जस्तो देखिनुहुन्छ।
मलाई त्यस्तो लाग्दैन। मेरो प्रचण्ड कमरेडसँग छलफल भइरहेको आधारमा म के भन्न चाहन्छु भने
सरकारको प्रतिरक्षामा तपाईँले जतिको पनि बोलिरहनु भएको छैन।
प्रचण्ड कमरेड अहिले गम्भीर हुनुहुन्छ भन्ने मैले अनुभूति गर्छु। एउटा त पार्टी एकता गरियो, 6.5 महिनासम्म साङ्गठनिक एकीकरण पनि गर्न सकिएन, कमिटी दिया छैन, जिम्मेवारी दिया छैन भनेपछि स्थानीय सरकार छ, प्रदेश सरकार छ, कसले चाहिँ गाइड गर्ने, कसले चाहिँ चेक गर्ने भन्ने पनि छैन। त्यसमाथि सरकारको प्रभावकारिताको बारेमा पनि योभन्दा बढी प्रभावकारी बनाउनु पर्छ भन्ने हो, त्यो पनि के हो छलफल भएको छैन। एकपल्ट पनि सरकारको एजेन्डामा पार्टीमा छलफल भएको छैन। त्यस कारणले अध्यक्ष कमरेड प्रचण्ड यी सबै विषयमा गम्भीरतापूर्वक सोचिरहनु भएको छ भन्ने म महसुस गर्छु।
तर अहिले नेपालको राजनीतिक बजारमा जुन किसिमको हल्लाले एउटा गर्मी पक्रिरहेको छ, त्यसमा के भनिन्छ भने अपोजिसन त अरिथमेटिकली पनि कमजोरै छ, तर सरकारलाई सबैभन्दा थ्रेट चाहिँ नि आफ्नै पार्टीभित्रको चाहिँ नि अपोजिसनको बढ्ता थ्रेट महसुस हुन थाल्यो भन्ने जुन चर्चा छ नि, त्यसमा कुनै सत्यतै छैन।
त्यसमा छैन, किनभने थ्रेट केमा मात्रै छ आफ्नो पार्टीभित्रबाट भने नि हामीले जनतालाई दिएको वचन र जनतालाई दिएको जनादेश अनुसार काम गर्ने कुरामा नचुकौँ है, त्यसो त गर्नुहुन्न नि, खबरदार चाहिँ भनिराखेको छ। तर यो सरकार फेर्ने, यसलाई असफल बनाउने थ्रेट होइन, बरु सरकार हलातमा सफल हुनुपर्छ, सरकारलाई पुरै सहयोग गर्नुपर्छ भन्नेमा पार्टी छ। त्यस कारण त्यतातिर त सोच्नै पर्दैन।
अब अर्को पाटोमा फेरि प्रवेश गरौँ। मुलुकको प्रधान न्यायाधीश नियुक्त गर्नुपर्ने जुन जिम्मेवारी छ, त्यसमा पनि संवैधानिक परिषद कता कता चुकेको जस्तो देखियो। संविधानलाई नै कता कता उल्लङ्घन गरेको हो कि भन्ने छनक पनि आउँदैछ बाहिर।
कसरी
सत्तारूढ दल के खोज्दैछ?
यो कसरी के आधारमा भन्नुभएको यो पनि मैले राम्रोसँग बुझ्नु।
एक महिना अगाडि नै सिफारिस गरिसक्नुपर्ने होइन र?
सही कुरा हो,
किन भएन? भएन नि,
त्यो सही नै कुरा हो।
किन भएन त?
केही नयाँ जटिलता आयो भनेर यो सरकारले मात्रै कुरा होइन, संवैधानिक परिषदले नै महसुस गरेर त्यो कुरालाई औचित्य साबित गर्नुपर्छ। किनकि सरकारको मात्रै कुरा होइन संवैधानिक परिषद त, त्यहाँ प्रतिपक्षी दलको नेता हुनुहुन्छ, त्यहाँ चाहिँ सभामुख हुनुहुन्छ, त्यहाँ राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, त्यहाँ उपसभामुख हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि त्यहाँ प्रधान न्यायाधीश हुनुहुन्छ है। त्यसै कारणले गर्दा सरकारको मात्रै कुरा होइन। तर तपाईँले भनेको कुराप्रति त्यसैले त म भन्दैछु, समयको ख्याल गरौँ है, समयको ख्याल गरौँ। हर क्षेत्रमा, यो पार्टीको मात्रै कुरा होइन, सरकारको मात्रै कुरा होइन, हर क्षेत्रमा।
त्यसभए भावी प्रधान न्यायाधीश मुलुकले कसलाई बनाउँछ वा को हुन्छ भन्ने कुराको निर्क्योल भइसकेको छैन, होइन त?
म त कसरी भन्न सक्छु
अब त्यो सर्कलमा त अब
संवैधानिक परिषदले गर्ने निर्णय भूषणजी तपाईँले मलाई अब कसरी मैले भन्न सक्छु र?
पार्टीको प्रवक्ता हुनुहुन्छ, वरिष्ठ चाहिँ नि
पार्टीको पो प्रवक्ता, संवैधानिक परिषदको प्रवक्ता हो र म?
होइन, तैपनि त पार्टीगत रूपमा तपाईँहरूको छलफल त पक्कै भएको होला नि।
भएको छैन, भएको छैन।
अब एकैछिन तपाईँ आउनुभएको मौका, फेरि म पुरानो घाउ कोट्यायो भन्नुहोला, चुनाव त हार्नुभयो होइन?
हजुर, घाउ लागेको छैन मलाई, किन कोट्याउनुहुन्छ?
होइन, हुन्छ कि कतिलाई मन पर्दैन। अनि फेरि प्रतिनिधि सभामा अथवा राष्ट्रिय सभामा कुनै किसिमको रोल देखिरहनु भएको छ, खोजिरहनु भएको छ तपाईँ पनि?
होइन, मैले निर्वाचनको कुराकानी गर्दाखेरि प्रारम्भदेखि नै मैले भनिआएको छु कि म यो बिचमा निर्वाचनमा जान्न, अर्को निर्वाचनको प्रक्रिया मार्फत मात्रै मैले फेरि अर्को भूमिका खोज्नु उपयुक्त हुन्छ भन्ने मेरो निष्कर्ष हो। अरू एजेन्डाको बारेमा पनि मैले प्रस्ताव राखेको वा पार्टीमा छलफल भएको छैन।
तर पार्टी एकतामा तपाईँको रोल, वामदेवजीको रोल त अहमै थियो नि।
अब हामीले पार्टी एकताको निम्ति वर्षौँ मेहनत गरेका हौँ। वामदेवजीले नेकपा एमाले भित्र माओवादी भयो भन्ने आरोप खेपेर, मैले हाम्रो पार्टीभित्र यो नेकपा एमाले भयो भन्ने आरोप खेपेर पनि पार्टी एकीकरणको निम्ति 2 वर्षभन्दा बढी लगातार मेहनत गरेका हौँ। अझ बढी अगाडिको कुरा गर्ने हो भने, बिचको ग्याप छोड्ने हो भने धेरै पहिलेदेखि गरेका हौँ, तर लगातार 2 वर्ष त मेहनत गरेका हौँ हामीले।
तर त्यही त त्यो मेहनतको प्रतिफल चुनावका रूपमा निर्वाचित भएर तपाईँहरूले पाउनु भएन। त्यही हामीलाई पनि बिजाएको, सायद आम दर्शकहरूलाई पनि बिजाएको हो।
तपाईँहरू जस्ता साथीहरू होइन, धेरै जनसमुदायले तपाईँहरू अहिले संसदमा हुनुपर्थ्यो। एक त पार्टी एकतामा भूमिका खेल्नुभएको, अर्को कुरा चाहिँ अरू कोणबाट पनि तपाईँहरू हुनुहुन्थ्यो भने जो शुभेच्छा व्यक्त गरिरहनु भएको छ, हामी आभार व्यक्त गर्छौँ, म आभार व्यक्त गर्छु। तर पनि अब जनताको अभिमतलाई हामीले मान्नुपर्छ। निर्वाचनमा गइसकेपछि त्यो निर्वाचनको परिणामलाई स्वीकार गर्ने हामीले चाहिँ तत्परता देखाइसकेपछि अन्यथा कुराकानी गर्नुहुन्न। जनताको हाम्रो आदेशलाई हामीले पालना गर्नुपर्छ।
तपाईँ सांसद बन्ने रहरबाट चाहिँ अलिकति काम देखिनुभयो।
काम होइन, मैले चाहिँ आतुरी नदेखाएको, अधैर्य नभएको
यो आतुरी नदेखाएको कारण चाहिँ नि वामदेवजीले जुन प्रयासहरू गर्नुभयो त्यसमा एउटा अलिक झस्किनुभयो कि तपाईँ?
होइन। त्यो बेला वामदेवजीले प्रस्ताव राख्दाखेरि म चाहिँ हुनुपर्छ भनेर बा पार्टीले वामदेवजीलाई उठाउँ भन्दाखेरि पनि मैले त भनिनँ नि त। अहिले पछिको कुरा होइन नि, चुनाव भएपछि एकपटक पनि भनिनँ नि। म पनि बिचमा निर्वाचन उपचुनाव लडेर वा निर्वाचन गरेर फेरि चाहिँ प्रतिनिधि सभामा संसदमा जान चाहन्छु भनेर त पछि भने होइन नि। पहिलादेखि मैले भनेको म मेरो त्यो एजेन्डा छैन।
त्यसपछि कन्टेन्टै हुनुहुन्छ तपाईँ, आफ्नो पोलिटिकल रोलमा कन्टेन्ट हुनुहुन्छ।
म एकदम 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 क्लियर छु त्यसमा।
र अर्को कन्टेन्टमेन्ट छ कि छैन? तपाईँलाई हराउन हुने डाक्टर बाबुराम भट्टराईले गोर्खाका जनताका लागि उहाँले चुनावताका प्रमिस गर्नुभएका जति बाचाहरू थिए त्यसलाई एड्रेस गर्नका लागि उहाँले खेलिरहनु भएको सांसदको भूमिका र उहाँले राष्ट्रिय राजनीतिमा खेलिरहनु भएको भूमिकालाई त हेरिरहनु भएको होला नि मजाले, कस्तो पाउनुहुन्छ?
त्यसमा मैले टिप्पणी गर्नु मैले त्यति आवश्यकतै देख्दिनँ। अहिले बाबुरामजीको के भूमिका छ राष्ट्रिय राजनीतिमा भनेर सबैलाई थाहा छँदैछ। मैले व्यक्तिगत रूपमा टिप्पणी गर्न चाहन्न, बरु व्यक्तिगत रूपमा म उहाँलाई सम्मानै गर्ने मान्छे हो, म उहाँसँग चाहिँ राम्रो सम्बन्ध नै कायम गर्ने मान्छे हुँ। म कुनै पनि व्यक्तिको बारेमा पर्सनल टिप्पणी गर्न चाहन्न। तर राष्ट्रिय राजनीतिमा उहाँले भूमिका खेल्न सक्नु भएको छ वा सक्नु भएको छैन, अब चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने छर्लङ्गै भइराखेको बेलामा मैले नै फेरि व्यक्तिगत टिप्पणी गर्नु म त्यति उपयुक्त ठान्दिनँ।
अब त्यसो भए तपाईँलाई एउटा उपयुक्त मोडमा लिएर आउँ। सबैभन्दा अहम कुरो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई संस्थागत गर्ने जुन प्रयासहरू विभिन्न कोणहरूबाट भइरहेको छ, अर्को कोणबाट हेर्दा यसलाई असफल बनाउने प्रयासहरू पनि मुलुकमा जोरसोरले देखा परे भन्ने टिप्पणी पनि अलि राजनीतिक सर्कलमा सुन्न थालिएको छ। तपाईँको स्ट्यान्ड पोइन्टबाट कस्तो देख्नुहुन्छ?
होइन, हेर्नुहोस्, कुनै पनि परिवर्तन भइसकेपछि त्यो परिवर्तन त त्यसै भए हुँदैन, ठुलो सङ्घर्ष गरेर भए हुन्छ। एउटा प्रवृत्तिलाई, एउटा शक्तिलाई विस्थापित गरे हुन्छ। त्यस कारणले त्यो विस्थापित भएको शक्ति र प्रवृत्तिले फेरि टाउको उठाउन खोज्नु, फेरि ठाउँ पाइन्छ कि भन्ने खोज्नु, परिवर्तनलाई असफल गर्न खोज्नु त सामान्य नियम हो। यो सामान्य नियमभन्दा अतिरिक्त मैले ठुलै चलखेल भएको केही पाउँदिनँ र अहिले चाहिँ त्यस्तो कुनै सम्भावना टट्कारो रूपमा आएको पनि म देख्दिनँ।
होइन, यहाँले भन्नुभएका ती षड्यन्त्रहरूलाई त बुझिन्छ, त्यो बुझ्न सकिन्छ, तर अहिले स्टेक होल्डर्सहरू स्पेसली 7वटा प्रदेशका मुख्यमन्त्रीहरू भेमेन्टली भनिरहनु भएको छ कि सङ्घीय सरकारले अधिकार दिएन, संवैधानिक अधिकार समेत हामीले प्रयोग गर्न पाएनौँ भनिरहेको जुन आवाजहरू सुनिन्छ नि, त्यो त तपाईँले भन्नुभएको प्रतिक्रान्तिभन्दा रियलिस्टिक प्लेटफर्ममा उभिएको छ नि।
त्यो फरक, यो कुरामा चाहिँ दम छ, तर यो कुरालाई चाहिँ उहाँहरूले पनि बुझ्नुपर्छ, हामी सबैले पनि बुझ्नुपर्छ। किनभने सङ्घीयता हाम्रो लागि सुरुवाती अभ्यास हो। म फेरि जोड दिएर भन्न चाहन्छु, सङ्घीयताको नो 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 यो एक्सक्युज होइन।
यो अहिले सबैले प्रयोग गर्ने एउटा एक्सक्युज जस्तो भइरहेको छ।
सङ्घीयता अभ्यास भएर 30-40 वर्ष 50 वर्ष अगाडि गढिसकेका मुलुकहरूमा पनि सङ्घीयताको क्रियान्वयनमा थप थप समस्याहरू आउँछन्, थप चुनौतीहरू आउँछन्। अझ सङ्घीयता नै संरचनै परिमार्जन गर्नुपर्ने अनि प्रदेश र सङ्घीय सरकारको बीच द्वन्द्वहरू देखा पर्ने कुरा गरिराख्छन् भन्ने कुरा यो तथ्य हो बाबा, यो एक्सक्युज होइन। हाम्रो त भर्खर सुरुवात गरेका छौँ बाबा, भर्खर सुरुवात गरेका छौँ। हाम्रा मुख्यमन्त्रीहरूले प्रदेश सरकारले भनेको कुरामा नि सही कुरा हो, तर अहिले हामीले गर्दै जानुपर्छ सबै मिलेर। अहिले चाहिँ एकदम सङ्घीयता क्रियान्वयनमा चाहिँ फितलो भयो, सङ्घीयता क्रियान्वयनको गएमा भन्ने ठाउँ छैन, सबै मिलेर जानुपर्छ। अहिले उहाँहरूले उठाएको कुरामा जस्तो कर्मचारी नै खटाउन नपाउनु, सिडिओ पनि प्रदेश सरकारको मातहत नहुनु, पुलिस प्रदेश सरकारको मातहत नहुनु भनेपछि त राज्य त हुँदैन नि त। त्यो कुरा त जेन्युन कुरा हो होइन, त्यो हामीले व्यवस्थापन गर्नु पऱ्यो नि त होइन। यस्ता केही कुराहरू गर्दै जानुपर्छ। तर केन्द्र सरकार चाहिँ सङ्घीयता क्रियान्वयन नगर्ने पक्षमा
त्यसमा कुनै जटिलता छ कि यसमा पनि फेरि यही टाइम म्यानेजमेन्टकै कुरा आउँछ फेरि?
म त्यो त भन्दैछु, त्यो कुरा म भन्दैछु। त्यसैले यो कुरा चाहिँ जेन्युन कुरा हो है, यो सही कुरा हो भनेर आत्मसात गरेर सङ्घीय सरकारले यो दिशातिर पहल कदमी बढाउनुपर्छ। उहाँहरूलाई पनि म भन्न चाहन्छु, प्रदेश सरकारहरूलाई पनि यो उहाँहरूले राखेको कुरा चाहिँ सही छ, तर कता कता के पनि देख्छु भने केन्द्रले बाँड्ने बजेट तिमीले किन बाँड्ने, हामीलाई देऊ होइन, तिमीले चलाउने लट्ठी पनि हामीलाई देऊ होइन, त्यही पैसा र लट्ठी मात्रै खोज्नु सङ्घीय प्रादेशिक सरकारले हुँदैन। प्रादेशिक सरकारले संविधानले नै राज्य शक्तिको बाँडफाँड गरेको छ, स्वशासन दिएको छ भने आफ्नो प्रदेशभित्र सृजनात्मक ढङ्गले आफ्नो साधन स्रोतको प्रभावकारी परिचालन कसरी गर्ने, नयाँ मोडेलको विकास कसरी गर्ने भनेर पहलकदमी गर्नमा पनि ध्यान दिनु पर्यो नि। त्यहाँ पनि उहाँहरूले ध्यान केन्द्रित गर्नु पर्यो। तर उहाँहरूले भन्नुभएको कुरा कि संविधान प्रदत्त अधिकार त उपभोग गर्न पाउनुपर्छ भन्ने कुरा सही छ, तर एकैचोटि हल भएन भने पनि हामी आत्तिनु पर्दैन। सङ्घीय सरकारले त्यो दिशातिर अन्यथा काम गर्न सोच्नै सक्दैन, सोच्नै हुँदैन।
त्यसो भए सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ नि सही ट्र्याकमा छ।
म यसलाई अझै सही ट्र्याकमा लैजान हामीले प्रभावकारी क्रियान्वयनमा त जोड दिनुपर्छ। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अझ म त सार तत्त्वमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोड दिन चाहन्न, त्यो राजनीतिक पक्ष हो। तर यो लोकतन्त्रको मुख्य पक्ष के हो भने समाजवाद उन्मुख समावेशी लोकतन्त्र, यसको प्रभावकारी क्रियान्वयनका निम्ति हामीले अहिले जसरी चलिराखेका छौँ त्यो पर्याप्त छैन। यसलाई हामीले जीवन मूल्य बनाउन सक्नुपर्छ र यसको परिणाम देखिने गरी काम गर्नुपर्छ। त्यसमा भने हामीले गम्भीर रूपमा समीक्षा गरेर प्रभावकारी क्रियान्वयनमा नयाँ योजना बनाएर जानुपर्छ।
यो त राजनीतिक पक्ष भयो। तपाईँहरूले क्रान्तिताका अथवा तपाईँहरूले गरिरहनु भएको सशस्त्र विद्रोहका ताका अथवा तपाईँहरूले गरिरहनु भएको एन्टी इस्टाब्लिसमेन्ट मुभमेन्टका ताका धर्मनिरपेक्षतालाई तपाईँहरूले जोरसोरले स्थापित गराउनु भयो होइन? त्यसमा विभिन्न टीका टिप्पणीहरू अझसम्म पनि सुन्न सकिसकेको छैन।
हजुर हजुर,
तर अहिले चाहिँ नि नेपाली इस्टाब्लिसमेन्टलाई धर्मनिरपेक्षता चाहिँ एक किसिमको ऐठनका रूपमा देखा पर्यो भन्ने टिप्पणी गर्न थालेका छन् नि।
मलाई त्यस्तो लाग्दैन। धर्मनिरपेक्षतालाई लोकतन्त्रको एउटा मर्म अनुसार आत्मसात गरिएको हो। राज्यको कुनै धर्म नहुने, सबै जनताको धर्मको सम्मान गर्ने, सबै धार्मिक समुदायप्रति सहिष्णु हुने, धर्मप्रति सहिष्णु हुने, त्यो अधिकार सबैको हुने, धार्मिक स्वतन्त्रतालाई ग्यारेन्टी गर्ने भन्ने कुरा धर्मनिरपेक्षताको मर्म हो। त्यस कारण त्यो ऐठन हुनुपर्ने कुनै कारण छैन। तर धर्मनिरपेक्षताको अर्थ राज्यको धर्म नहुने, व्यक्तिको धार्मिक आस्था र स्वतन्त्रतालाई सुनिश्चित गर्ने भनिसकेपछि व्यक्तिगत आस्थाको विषय हो त्यो। तर व्यक्तिगत आस्थाको विषय नभएर अरू कुनै प्रलोभनको आधारमा अभियानै छेड्ने, कम्युनिटी कम्युनिटीको अभियान छेड्ने, यो कुरा चाहिँ राज्यले पनि नेपाली समाजले विशेष ध्यान दिनुपर्छ।
नारायण काजीजी, अब जाँदा जाँदै पार्टी प्रवक्ताका नाताले म तपाईँलाई एउटा समष्टिगत समीक्षा छोटकरीमा गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु कि अहिले दुई तिहाईको तख्तीमा बसेको सरकार छ, बलियो छ, तर जनअपेक्षा र सरकारको पर्फर्मेन्स प्यारलली गइरहेको छैन वा आत्मसात गर्न सकिरहेको छैन एकअर्कालाई भन्ने एक किसिमको जनआवाज र पार्टी पनि एकीकृत भइसकेपछि जसरी एउटा बलियो पार्टीको आभास दिएर तलैसम्म एकीकृत हुनुपर्ने हो, त्यो पनि नभइसकेको अवस्थामा जनतालाई आश्वस्त बनाउनका लागि नेकपाका तर्फबाट तपाईँको टिप्पणी के?
जनताको सुझाव, जनताको आलोचनालाई हामीले गम्भीर रूपमा ध्यान दिनुपर्छ। र अहिले गर्नुपर्ने काम मैले किटेर भन्न चाहन्छु। पहिलो काम हामीले साङ्गठनिक एकीकरणको काम पुरा गर्नु पर्यो। हाम्रो पार्टीले आफ्नो साङ्गठनिक एकीकरणको काम पुरा नगरिकन, पार्टी सबल नभइकन सरकारलाई पनि सही ढङ्गले दिशानिर्देशन गर्न सक्दैन, सरकारको कामहरूको पनि ठिक ढङ्गले जनतामा लैजाने काम गर्न सक्दैन। पहिलो काम त्यो गरौँ। दोस्रो काम सरकारको गम्भीर समीक्षा गरौँ। हाम्रा सकारात्मक काम के हो 9 महिनाभित्रमा गरेका, हामीले गर्न नसक्नेको काम के हो, गर्न नसक्नुका कारण के हो, निर्मम आत्मसमीक्षा गरौँ र हामीले सरकारलाई प्रभावकारी र परिणाममुखी थप बनाउनका निम्ति नयाँ कार्ययोजना बनाएर अगाडि बढौँ। दुईटा। तेस्रो काम म के भन्न चाहन्छु भने हाम्रै पार्टीको हकमा हामीले अब चाहिँ सरकारलाई सामाजिक न्यायसहित समृद्धिको लक्ष्यमा पुर्याउने गरी परिचालन गर्दै हामीले पार्टीलाई विधि र पद्धतिसँग ढङ्गले सञ्चालन गर्न, हाम्रो पार्टीमा देखा परेका भ्रष्टीकरणको जो प्रक्रिया छ त्यो भ्रष्टीकरण विरोधी आन्दोलन छेडेर रूपान्तरणको अभियान छेड्न र अब सरकार बनायौँ सिद्धियो भनेर होइन, पार्टी पनि जनतासँग मिलेर काम गर्नुपर्छ भन्नको निम्ति पार्टी सम्पूर्ण शक्तिलाई जनकार्यशैली अख्तियार गर्ने विधि सिक्न यो अभियान छेड्नुपर्छ। र चौथो महाधिवेशनको तयारी गर्नुपर्छ, जहाँ वैचारिक राजनीतिक कार्यदिशाको संश्लेषण होस् र पार्टीलाई त्यसको आधारमा पुनर्गठन गर्ने नयाँ अभियानको थालनी होस्।
हस्त नारायण काजीजी, यहाँको पार्टीले नेतृत्व गरिरहेको बलियो सरकार र जेनरल नेपाली राजनीतिको जुन विश्लेषण आज हामीसँग सेयर गरिदिनु भयो, त्यसको विचारका लागि, समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भूषणजी।